मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई बोल्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विपक्षी नेताजीले बोल्नुभएको कुरा जवाब पहिले दिउँ कि पछि दिउँ, मलाई अलिकति चाहिँ नि तैपनि म अब सुरुमै किन दिने, पछि दिउँला, सायद उहाँ त्यो बेलासम्म बस्नुहुनेछ भन्ने आशा गर्दछु। सम्माननीय सभामुख महोदय, संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै लेख्ने झन्डै 7 दशक अघिको सपना पुरा गरेको स्मरण गर्दै आज यो सभामा नेपालको प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको हैसियतले बोल्न पाउँदा म निकै हर्षित भएको छु। धेरै लामो राजनीतिक सङ्क्रमण र हाम्रा वीर शहीदहरू र हाम्रा अग्रज नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारी लगायतका को सपना सभाले पुरा गरेको छ। संविधान जारी र कार्यान्वयन गरेर संविधान सभाका रूपमा गठन भएको यो संस्था संविधान निर्माणको ऐतिहासिक जिम्मेदारी पुरा गरेर रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल पनि आज पुरा हुँदैछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितालाई आत्मसात गर्दै संविधान जारी गर्न सकेकोमा संविधान सभाका तत्कालीन अध्यक्ष लगायत माननीय सांसदहरू, विभिन्न राजनीतिक दलहरू र संसद सचिवालय लगायतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान जारी गर्ने ऐतिहासिक दायित्व निर्माण गर्दै राजनीतिक सहमति निर्माणको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको प्रेरक नेतृत्वमा यो सम्भव भएको हुनाले उहाँलाई स्मरण गर्न हामी सबैको कर्तव्य भन्ने ठानेको छु। संविधान सभाको आवश्यकता 2007 सालकै क्रान्तिको बेलामा ठानिएको हो। तत्कालीन राजाले वचन दिएको तर वचन उल्लङ्घन गर्दा सो सम्भव नभएपछि निरन्तर सङ्घर्षको क्रममा 62-63को जनआन्दोलन, त्यसको पृष्ठभूमिमा रहेको तत्कालीन 7 राजनीतिक दल नेकपा माओवादी बीच भएको 12 बुँदे सहमति, त्यसको नेतृत्व गरेको तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला सहित 7 राजनीतिक दल, तिनका नेताहरू, त्यसबेला सशस्त्र द्वन्द्वरत पक्ष रहेको नेकपा माओवादी दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिकाको महत्त्वपूर्ण योगदानलाई पनि म सम्झिन चाहन्छु। 12 बुँदे सहमतिको जगमा उभिएको पहिलो संविधान सभाबाट निकै ठुलो प्रयत्नका बावजुद पनि संविधान बन्न नसकेको तितो यथार्थ हाम्रा सामु प्रष्ट छ। त्यसै हुँदाहुँदै पनि संविधान सभाको दोस्रो निर्वाचनपछि अघिल्लो निर्वाचन संविधान सभाले स्वीकार गरेका संविधानका विवादरहित विषयहरूको जगमा टेकेर संविधान सभाबाट संविधान जारी भएको हो। संविधान सभाबाट जारी गर्ने कार्यमा कार्य सानो थिएन। विविधताले भरिएको यो मुलुकमा विभिन्न दर्शन, मूल्य, मान्यता बोकेको राजनीतिक दलहरू बीच सहमति जुटाउने कार्य सजिलो थिएन। मूलत राजनीतिक परिपाटीभित्र संविधानमा 5 विषय पर्न आवश्यक थियो। गणतन्त्र, बहुलवादमा आधारित लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद, राज्यको पुनर्संरचना अर्थात् संघीयता र समानुपातिक समावेशी सिद्धान्तको पालना। मलाई खुसी लागेको छ यी 4 तत्त्वको यो संविधान विद्यमान छ। सभामुख महोदय, संविधान निर्माणका अतिरिक्त संविधान कार्यान्वयनका लागि थुप्रै कार्य रूपान्तरित व्यवस्थापिका संसदबाट भएको छ। लोकतन्त्रलाई बलियो बनाउने जगको रूपमा स्थानीय तहको निर्वाचन सकिएको छ।
अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मुखमा हामी छौँ। सम्पूर्ण नेपाली जनतालाई निर्वाचन रूपी महायज्ञमा होमिन अनुरोध गर्न चाहन्छु। लोकतन्त्र, विधिको शासन, नागरिकका मौलिक अधिकारको रक्षा, प्रेस स्वतन्त्रता लगायतका विषयमा सरकार सशक्त रूपले उभिने बेहोरा समेत निवेदन गर्न चाहन्छु। यसबीचमा संसदको महत्त्वपूर्ण कानुन बनाउन लिएका अग्रसरताका लागि सम्माननीय सभामुख, सम्माननीय मान्य सदस्यलाई विशेष धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, मेरो नेतृत्वको सरकारले यसअघि नै स्थानीय तहको दोस्रो तेस्रो निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। विशेष गरी प्रदेश 2 नम्बरमा स्थानीय चुनावको विषयमा केही जिम्मेदार दलहरूले अनेक शङ्का उपशङ्का नगरेका होइनन्। दलहरूले नै हामी नेपाललाई सबै जाति, धर्म, समुदाय, क्षेत्रले अपनत्व ग्रहण गर्न मुलुक बनाउन चाहन्छौँ। सबै नागरिकलाई हामी समान आँखाले हेर्दछौँ। त्यसैले हामीले विशेष गरी मधेसी समुदायका केही जायज मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गर्ने प्रयास यही सभाबाट गरेका थियौँ। तथापि विविध कारणले यो सम्भव हुन नसकेको तथ्यलाई हृदयङ्गम गर्नुहुन सम्पूर्ण मान्य सांसदलाई अनुरोध गर्न चाहन्छु। तर के बिर्स्न सकिँदैन भने संविधानको संशोधन प्रस्ताव संसदमा पेश गरेकै कारण हामीले मुलुकभर शान्तिपूर्ण, शालीन र शानदार रूपमा चुनाव सम्पन्न गराउन सफल भयौँ। म विश्वस्त छु, सबैको सभाबाट सहयोगबाट प्रदेश सभाको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न हुनेछ। सभामुख महोदय, सरकारले संविधानलाई कार्यान्वयन गर्न आवश्यक वातावरण सिर्जना गरेको छ। निर्वाचन सम्बन्धी ऐन कानुन बनाउनेदेखि लिएर निर्वाचन आयोगलाई सहयोग गर्न सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। संविधान कार्यान्वयन गर्न विभिन्न राजनीतिक दलहरूले गरेको सहयोगको निम्ति प्रशंसा गर्न चाहन्छु। सभामुख महोदय, म यो आज यो सम्मानित सभामा फेरि यो भन्न चाहन्छु, हामीले जारी गरेको संविधान उत्कृष्ट संविधान हो। यसको मतलब यो संविधान अपरिवर्तनीय छ भन्ने होइन। समयक्रममै संविधानलाई अझ बढी उत्कृष्ट बनाउन सुधार र संशोधन जाने हो। यसमा म र मेरो दल स्पष्ट छौँ। जनताका असन्तुष्टिलाई सम्बोधन गर्ने जिम्मेदार राजनीतिक दलको दायित्व पनि हो। त्यसैले म र मेरो दल नेपाली काङ्ग्रेस यस विषयमा स्पष्ट मात्रै छैन, आउँदा दिनमा जनताको असन्तुष्टि मेटाउन मेरो प्रयास कामी रहने कुरा विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, मुलुक र सर्वसाधारण जनताको प्रत्यक्ष सरोकार भएको जन्मदेखि मृत्युसम्म चाहिने विक्रम सम्वत 1910 देखि लागू भई 2020 सालमा रूपान्तरण गरिएको पुरानो मुलुकी ऐनलाई मुलुकमा भएको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनलाई आत्मसात गर्दै समयानुकूल परिवर्तन गर्नु जरुरी थियो। तदनुरूप सदनबाट देवानी संहितासहित 6वटा विधेयक सर्वसम्मतिबाट पारित भई सम्मानित राष्ट्रपतिलाई प्रमाणीकरण हुने प्रक्रियामा पुगेको छ। कानुनी प्रणालीको इतिहासमा यो युगान्तकारी परिवर्तन हो। यो विधेयकको मस्यौदा तयार गर्ने कानुन मन्त्रालय विधेयकको तयारीमा महत्त्वपूर्ण योगदान पुर्याउन हुने विभिन्न चरणका कार्यदलहरू, पदाधिकारीहरू, विभिन्न निकायका पदाधिकारीहरू विधेयकको छलफलमा भाग लिएर पारित गराउन सहयोग पुर्याउनु हुने मान्य सांसदहरू, व्यवस्थापिका संसदका सभामुख, उपसभामुख, सम्पूर्ण कर्मचारीलाई यतिखेर म धन्यवाद दिन चाहन्छु। सभामुख, आज हामी यो ऐतिहासिक रूपान्तरित संसद व्यवस्थापिका संसद अन्त्य गर्न गइरहेका छौँ। यो सभालाई फर्केर हेर्ने हो भने यसले गरेका ऐतिहासिक कामहरू नेपालकै इतिहासमा सुनौलो अक्षरबाट सजिलै मात्रै होइन, मुलुकलाई आर्थिक विकास र समृद्धिको रूपमा अघि बढ्न दिशानिर्देश पनि गर्नेछन्। सभामुख महोदय, अब हाम्रो अभियान भनेको आर्थिक विकास र समृद्धि हो। अब हामी मुलुकलाई समृद्ध बनाउने अभियानमा अघि बढ्नेछौँ र हामी संविधान कार्यान्वयन गर्न यो सम्मानित सदनमा सभामा रहेको दल र सदस्यहरूको पनि अझ झिना मसिना विषयमा अल्झिने होइन, विकास र समृद्धिलाई तर्फ मुलुकलाई अघि बढाउन केन्द्रित हुनुपर्ने हो। आउँदो मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा, प्रदेश सभा र त्यसपछि हुने राष्ट्रिय सभा लगायतका चुनावपछि हाम्रो अभियान भनेको मुलुकका केही वर्षमै विश्वका विकसित मुलुकको हाराहारीमा पुर्याउन प्रयत्न गर्ने हो। यसका लागि सार्वजनिक एवं निजी क्षेत्रको सहकारीमा यो मुलुक अघि बढ्ने कुरामा विश्वस्त छु। विगत 7 दशकदेखि नेपाली जनताले राजनीतिक अधिकारका लागि सङ्घर्ष गर्यो। अब समग्र मुलुकले आर्थिक विकास र मुलुक गर्नेछ। अब सभामुख महोदय, विपक्षी नेता नेपाल कम्युनिस्ट पार्टी मार्क्सिस्ट लेनिनका युनाइटेड कम्युनिस्ट पार्टी मार्क्सिस्ट लेनिनिस्टका नेता अध्यक्ष विपक्षी दलका नेताले केही कुरा उठाउनु भएको छ, त्यसमा मैले बोल्नु उचित ठानेको छु। एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राष्ट्रपतिजीले जुन संवैधानिक राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो राजा कसैले उचालिन्थे, तर उनी उचालिँदै उचालिएनन्, त्यसकारण चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संवैधानिक राष्ट्रपतिको भूमिका अक्षरशः पालना गर्नुभएकोमा हाम्रो पार्टी, म स्वयं उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मन्त्री परिषद ठुलो भयो भन्ने कुरा यो संविधानमा ठुलो यति उति भन्ने सङ्ख्या दिएकै छैन। कहाँ भनेको छ त्यति सङ्ख्या भनेर आउँदो नयाँ सङ्क्रमणकाल पछि भनेको छ। संविधानमा दिएको अधिकार प्रयोग गर्नु पाउने प्रधानमन्त्रीले सङ्ख्या बढेको कुरा त घट्नु पनि सक्छ, भोलि 2-4 दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला। त्यस कारण चाहिँ यस्ता कुरा पनि बोल्नु सुहाउँदैन। अर्को कुरा, राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रिय स्वाभिमानको खिलाफमा नेपाली काङ्ग्रेस कसैसित सम्झौता गर्दैन, कसैसित गर्दैन, गर्दैन, गर्दैन। प्रजातन्त्रको खिलाफमा पनि गर्दैन, राष्ट्रियता खिलाफ पनि गर्दैन, राष्ट्रिय स्वाभिमानको खिलाफ गर्दैन। यो हामीले 7 साल क्रान्तिदेखि आजसम्म हामीले अडेका छौँ, लडेका छौँ। यो मुलुक र हाम्रो पनि मुलुक हो, सबभन्दा बढी प्यार गर्छौँ हामी मुलुकलाई, सबभन्दा बढी यो प्रकार हामी डेडिकेटेड रूपमा हामी यो देशभक्त हो, हामीहरू राष्ट्रवादी हो, तर प्रजातन्त्र पनि सँगै जाने हो। मान्य सभामुख महोदय, 2 नम्बर चुनाव भन्दा अगाडि पनि सरकार परिवर्तन भएको थियो नि, थपघट भएकै हो। त्यस बेला कहाँ केही बोल्नु भएन उहाँले, अहिले चाहिँ किन बोल्नु पऱ्यो फेरि? आचार संहिता उल्लङ्घन भयो, आज मुलुकले भन्ने कुरा भयो। निर्वाचन आयोगका प्रमुख अयोध्याजीले के भन्नुभएको छ भने मन्त्री परिषदको विस्तारले चुनावमा कुनै असर पर्दैन। आजै वक्तव्य दिइसक्नुभयो, हेर्नुभयो हुन्छ नि। अनि उहाँले कुनै असर पर्दैन भनिसक्नुभयो। राष्ट्रपति जति उचाले पनि उचालिनु भएन, संवैधानिक राष्ट्रपति हुनुभयो। उहाँलाई पनि मेरो हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक उच्च सम्मान छ र अयोध्याजीलाई पनि मेरो हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अन्तमा सम्मान्य सभामुखज्यूले कुशलतापूर्वक निर्वाह गरेको भूमिकाप्रति उहाँका प्रति पनि हार्दिक हार्दिक धन्यवाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उपसभामुख, विभिन्न संसदीय दलका समितिका सभापति, सदस्यहरू लगायत सबै मान्य सदस्य सांसदद्वारा सरकारलाई दिएको सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। आउँदो शान्तिपूर्ण निर्वाचनपछि राजनीतिक सङ्कटकालीन सकिएर आर्थिक विकास नेपाली जनता एक भएर लाग्नेछ भन्ने विश्वास जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।